यो मान्छेले घुमाइ घुमाइ गरे यार। रामनगर भेडो चौधरी भन्थ्यो, भेडो चौधरी नै रहेछ क्या हो यो त।
डाइपर खोलेर ल्याएर पनि बाबुले लगाएर पनि यो जानी छ। सानो खाले पाउँदो रहेछ डाइपर बाबुले, बाबुको लागि चाहिँ सानो हुँदो रहेछ, त्यही ल्याइदिएँ लगाइसक्यो। अहिले चाहिँ म खाजा बनाउनु, खाजा मेरो बुढीको लागि खाजा ट्याक्क लगाएर मिक्स गरेर खाजा बनाइदिनु होला है। यति खुवाएर बाउछोरा फेरि जानु छ। कहाँ पाउँछ होला हौ मकैको बिउ।
ल अहिले चाहिँ हामी यहाँ खेतको बिचमा होइन, यता बाटो छ उता नि बाटो छ, हामी खेतको बिचमा आयौँ। यहाँ एकजना दाइले कम्पनीमा काम छ गर्ने हो भनेर भन्नुभएको थियो। प्लास्टिक फ्याक्ट्री भने कि प्लास्टिकको त्यो भाँडा बन्ने भने कि खै त कागजै के झोला सोला बन्ने होला नि होइन, त्यहाँ अब काम छ कि भनेर फोन नम्बर दिनुभएको थियो। अनि यताबाट घुम्दै आएको, रामघाट रे, यता कता रामघाटमा छ आउनु भनेको क्या अरे। अब जाउँ बुझौँ होइन के कस्तो रहेछ काम। अब काम त गर्नु पऱ्यो नि यार। अनि अब एउटा यहाँ छ, एउटा भाइ यहाँ छ, अब एउटा भाइ घर छ, एउटा भाइ घर छ अब। अनि होइन छ र, अब काम त गर्नु पऱ्यो हेर्नु हजुर। अब कति ठाउँमा काम भनिसकेँ, बल्ल अब यो एकजना यो हो, एकजना यो दाइले भन्नुभयो आउनु भनेर, एकजना त्यहाँ थियो नजिकै थियो त्यो फेरि कम्पनी। फेरि त्यहाँ के भयो भने गम्भीर भयो कुरो। गम्भीर चाहिँ के भयो भने गम्भीर चाहिँ के भयो भने म पहिला काम गर्ने कम्पनीकै साहुको रहेछ त्यो कम्पनी पनि। अनि त्यो साहुसँग मेरो हल्का डिस्कस यसो उसो यता अलिकति भनौँ न, निस्किने बेलामा मलाई निकाल्ने बेलामा म चाहिँ अलिकति हल्का उसै भएर एग्रेसिभ भएर अब भनौँ न रिस त उठिहाल्छ, त्यत्रो वर्षसम्म काम गरे मान्छेलाई फुत्त एक्कासी निक्ली भनेपछि त रिस उठ्छ। अनि त्यो साहुसँग मेरो हल्का डिस्कस हल्का उस परेको थियो, अनि त्यही भएर निस्केको थिएँ म। अनि फेरि त्यही कम्पनीमा गएको थिएँ म सोध्नलाई, त्यही पहिलाको अहिले योभन्दा अर्को अगाडिको कम्पनीमा होइन। अनि त्यसमा गएको, त्यसमा नि प्लास्टिक पाइपहरू बन्दो रहेछ होइन। अनि त्यसमा नि गएको त्यो साहुको रहेछ क्या। अनि अब मलाई देखेपछि त अब यो मान्छेलाई किन यसरी राखेको, यसले मलाई जसमिनमा निस्किँदाखेरि के अरे उसबाट निस्किँदाखेरि मलाई कम्पनीबाट निस्किँदाखेरि मलाई यसो यसो भनेको थियो भनेर म उस गरेर निक्लिनुभन्दा बरु नगएकै ठिक जस्तो लाग्यो कि। आउनु त आइरहन्छ अरे त्यहाँ दाइले भन्नुभएको थियो होइन। अब आउनु त आइरहन्छ अरे। अनि अब भइगयो अब नगरौँ, फेरि पछि देखिहाल्यो भने होइन त्यो साहुले त्यो मान्छे जुन त्यो कम्पनीको त्यो मान्छेले साहुले साहु भनौँ न मान्छेले देख्यो भने पछि फेरि अनि मलाई फेरि निकाल्देला र फेरि अब 2-4 दिन काम गरेर निस्किनुभन्दा बरु नगएकै राम्रो नि होइन। नगइदिएपछि आनन्दै होइन। उसले मलाई देखेर ऊ पनि मसँग रिसाउन्न, म नि उसलाई देखेर रिसाउँदिनँ होइन। अनि त्यही भएर अहिले चाहिँ हामी यताबाट जानु लागेको। अब यो खेतको बिचमा आएर बसेर फोन गरेको त्यो दाजुलाई, अब आउनु भनेको क्या अरे। अब हेरौँ, अब रामघाट रे, रामघाट यहीँ त होला नि, अब यतै जस्तो लाग्थ्यो क्या अरे रामघाट। जाउँ हेरौँ के हुँदो रहेछ, कहाँनिर रहेछ। ल रामघाट त यही हो है, त्यो दाइले बोलाउनु भएको नि यतै होला। अँ टाढो नजाऊ, उतै रुखमा गएर। यहीँ हो रामघाट। अब कहाँनिर यहाँ बसेर फोन गर्ने कि अलि अगाडि गएर फोन। मन्दिर भने त यो मन्दिर यहाँ एउटा मन्दिर, एउटा मन्दिर उहाँ मन्दिरको छेउमा हो भन्दै थियो। अनि फेरि दह्रो भट्टाभट माछा मारिरहेको रहेछ क्या मान्छेहरूले। भन्ने यहाँ नि मारेछ, यता नि मारेछ, माछा मार्न पाइँदो रहेछ भनेपछि वा उता उता नि जाल खेलिरह। त्यही त अब जानु पर्ला यता होला सायद, अगाडि होला। यहाँ त मैले फ्याक्ट्री स्याक्ट्री पनि केही पनि देखेन, प्लास्टिक फ्याक्ट्री। हेर यो बन्डलीले गर्दाखेरि यो हुस्सो कुहिरोले जस्तै है केही पनि देखाएनौ।
उहाँसम्म केही पनि देखेको छैन। यहाँबाट सिधै रामघाट है, यो छेउछेउ रामघाट, यो छेउछेउ पुग्यो भने नारायणी नै पुग्छ। अब उता नारायण घाट। त्यो मान्छेले घुमा घुमाइ गरे यार, रामनगर भन्यो, ए रामघाट भन्यो, रामघाटको यता म यसमा यतातिर त छैन, अघि आएकै ठाउँतिर त छैन। त्यता गएर हिँडे हिँडेछु, फोन गरेर खोज्या खोजेछु, ए कहाँ गएको भाइ, कहाँ गएको भाइ भने भने गर्छ यार। दिमाग खराब गर्छ झन्, यस्तो गर्मी छ घाम छ यार, झन् त्यहाँ माथि यार, कहाँ गएको भाइ कहाँ गएको भाइ भन्छ। त्यो मलाई त्यस्तो भन्नु साथै त गेट बाहिर निस्केर भाइ ल म यहाँ गेटमै छु आइहाल भन्नुपर्छ नि। मा कस्तो खाले मान्छे रहेछ, काममा राख्ने पनि रे मा। अनि मान्छे खोजेको पनि छ, मान्छे आहा, अनि मान्छेले बोलाउँदाखेरि नआइदिने। अब हेर्नु न, ऊ त फुत्ते थाकेर ऊ त्यहाँ खेल्न थालिसक्यो। अब झ्याउ लाग्यो, घुमा घुमै गरे। कतिचोटि घुम्यौँ रे भनिदेऊ त, कतिचोटि घुम्यौँ रे? 5 चोटि। अनि त्यही एउटै ठाउँमा के हेर्नु न, त्यही एउटै ठाउँमा घुमे घुमै छौँ हामी, त्यही मन्दिरकै छेउनिरी भने निस्किनु त पर्छ कमसेकम। कस्तो खाले गान्डु रहेछ, भेडो चौधरी भन्थ्यो, भेडो चौधरी नै रहेछ क्या हो यो त। अरू अरू चौधरी त ठिकै हुन्थ्यो, यो त भेडो चौधरी छ जस्तो लाग्यो मलाई त। कहाँ गएको भाइ भन्छ अब लौ, कहिले नारायण तीर्थतिर बोलाउँछ, कहिले हरियो गेटतिर आइज अरे, कहिले निलो गेटतिर आइज अरे। गयो त्यहाँ एकजना बुवा हुनुहुँदो रहेछ, एकजना दाइलाई पनि सोधेको, होइन यहाँ त कोही पनि छैन भाइ भन्छ। के हो के हो खै, नाम त के लिइदिने फेरि। जाऊँ होइन बुवा जाऊँ, मलाई काममा राख्ने साँठगाँठै देखाएन, घुमा घुमै गर्छ यार। त्यही जाऊँ एकचोटि फेरि त्यताबाट जाऊँ रहेछ भने गरौँला, नत्र भए छोडिदे। यो बाघ कहाँ देख्यो, बाघ कहाँ देख्यो, बाघ कहाँ देख्यो भनेको त है, यो बाघ धेरै भाइरल भइरहेको यो बाघ कहाँ देख्यो कहाँ देख्यो भनेको त यहीँ पो रहेछ त है, आफ्नै एरियामा। ए बाघ त यो निकै भाइरल भयो।
यो अलि अलि
बाघ हेर न, एउटा यता एउटा यता छ।
यो अलि अलि छुट्छ।
खोइ भयो काँचो छ भनेको बाघे खै हेर न, बाघ आयो बाघ। यताउता अघि त्यता 24 कोटीतिर गएर स्याउ स्याउ लिएर आयौँ। अब अहिले कोइला चाहिन्छ अरे भोलि, त्यो सुप्पा बाल्नलाई कोइला बनाउँदै अब 6:30 हुन लागिसक्यो, कोइला बाल्नु पऱ्यो, कोइला बनाउनु पऱ्यो नि। भोलि बिहानै आउनुहुन्छ अरे लामा बाजे, मम्मीलाई लिएर मम्मी सँगसँगै आउनुहुन्छ अरे, सासू मम्मीसँग गर्नु पऱ्यो नि अब। यतिको अब के गर्ने, छोरोको लागि यति छ, ऊ हाम्रो ठुलोको लागि पनि गरे हो मैले यति त भन्दै फेरि अब बलेपछि बन्छ।
हजुर, यो बारे झायो भने
अब यस्तै हो। अब हाम्रो अब के छ भने नरन गर्दाखेरि अब बाहुन छेत्रीहरूको पुरेत ल्याएर त्यता नगर के ऊ त्यहाँ रोप्या बाहुन छेत्रीहरूको अब पुरेत ल्याएर के के गर्छन् होइन। हाम्रो त अब लामा आउनुहुन्छ, लामा विधिबाट गर्नु पर्यो, के के बाल्नुपर्छ हाम्रो त है। गर्ने एउटा नै हो तर छुट्टा छुट्टै नै छ। ल
बन गए।
राति भइसक्यो यार, त्यहाँ हेर्नु न गफ यामा डेन्जर छ, हँसाइ त डेन्जर छ त बे। के के छ हजुर? प्लास्टिकमा राख्ने रे? ल ल ल, यो कोइला अब यति भयो है एभ्री वान। राख नि त्यहीँ, राख राख न राख, प्लास्टिक त्यहीँ राख के। यति भयो होइन, अब यति भएपछि त भरेलाई त भोलिलाई त पुग। ल राति नै भयो, अघि दिउँसो अघि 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 उज्यालो हुँदै बालेको थियो बाउ छोरा, भाइको लागि छोराको लागि कान्छो छोराको लागि। अब हामी यति त डिजर्भ गर्छ नि यार होइन। ल अब आजलाई यति नै,
अब कोइला पनि अब यति यहाँ पनि भइसक्यो। ल अब आजलाई चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हैन। अन्त्यमा के भन्ने त, अब भन्ने केही छैन बाटो है। आथा था था सीमा टोक्ने मा टोक्ने ज्वाइँ ज्वाइँ ज्वाइँ, सीमा टोक्ने मा टोक्ने ज्वाइँ ज्वाइँ ज्वाइँ। हस् त नमस्ते, गुड बाई एभ्री वान।